र यतिखेरको बसाइमा म्यामलाई चाहिँ बिदाई गर्दै र अब मैले प्रोग्रामलाई चाहिँ सरस्वती अगाडि बढाउने अनुमति चाहन्छु। यस कम्पनीका फाउन्डर एक्जिक्युटिभ चेयरम्यान दाता डाक्टर लिम सियोजिन र यसै गरी मेरा अग्रज गुरुहरू सम्पूर्ण र यसै गरी सबैजनालाई एकदमै ह्याप्पी गुड मर्निङ DXN भन्दै प्रोग्रामलाई सरस्वती अगाडि बढाउन चाहन्छु। म रोहिना साउद सदाबार हजुरहरूको माझमा उपस्थित भइरहन्छु र हुने पनि छु भन्दै अबको बसाइमा मैले यो टाइमलाई चाहिँ सिर्जना गिरी म्यामलाई welcome गर्न चाहन्छु। आफूले पाएको अनुभव र पाएको बेनिफिट लगाउँदै गरेको, नुहाउँदै गरेको, खाँदै गरेको, त्यो एउटा ब्रस गर्दै गरेको अनुभवलाई चाहिँ आज हामी माझमा चाहिँ सुरुदेखि नै उहाँको एउटा जर्नी जस्तै आज हामी माझमा राख्नुहुनेछ, सेयरिङ गर्नुहुनेछ र सबैजनाले सुनेर साथ दिनुहुनेछ भन्ने आशा गर्दै welcome गर्न चाहन्छु। गुड मर्निङ DXN Sirjana Giri ma'am, welcome छ, स्वागत छ हजुरलाई।
हजुर दर्शन नमस्ते, नमस्ते सबैजनालाई ह्याप्पी गुड मर्निङ साथसाथमै भन्दै मेरो नाम सिर्जना गिरी, मेरो घर सिन्धुपाल्चोक मेलम्ची, बसिहाल कुवेत भन्नुपर्छ। र यो अमूल्य समय छुट्याएर मलाई हस्तान्तरण गरिदिनु भयो हाम्रो रोहिना म्याडमलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै गरी हुनुहुन्छ हाम्रो गुरुहरू देवलाल अधिकारी सर, जस्तो अवस्थामा भए पनि हामीलाई एकदम सिकाउने र हाम्रो बिजनेस पार्टनरलाई कुन तरिकाले हिँडाउने, हाम्रो एकदम बेला बेलामा मिटिङ के अरे उसबाट आएर पनि ड्युटीबाट आएर पनि एउटा रातमा निन्द्रा, रातमा भोक सबैलाई हुन्छ, तर पनि हामीपट्टि एकदम मिहिनेत गर्नुभएको छ। उहाँलाई विशेष गरी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै गरी हुनुहुन्छ नेपालबाट हाम्रो टीकाराम सर गुरु हुनुहुन्छ। यस महान कम्पनीमा मलाई आबद्ध गराइदिनु हुने रोहिना मेडम के यो महान कम्पनीमा मलाई एउटा महान कम्पनी DXN महान कम्पनीमा मलाई यहाँसम्म टिकाइदिनु हुने र देखाइदिनु हुने हाम्रो मिना गुरुङलाई विशेष गरी धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। र यसै गरी टीकाराम डुम्रे सरलाई मलाई यो DXN आउँदाखेरि मलाई केही थाहा थिएन, म अनपढ एउटा व्यक्ति हुँ, तर पनि मैले सिक्ने कोसिस नगरेको भए र उहाँहरूले सल्लाह सुझाव यो तरिकाले हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ उहाँहरूले नदिएको भए सायद म यो समय कता फ्याल्थेँ थाहा हुँदैन थियो। कता लाइभमा हो हाम्रो समय भनेकै टिकटक लाइभ र टिकटकमा हो र फेसबुकमा हो होइन। र यो DXN महान कम्पनी चिनाइदिनु भयो, यसै गरी म अगाडि बढ्ने मौका पाएको छु। र यसै गरी हुनुहुन्छ शिव सर, साउदीबाट हुनुहुन्छ, उहाँले भन्नुहुन्छ म्याडम आज हजुरको के कस्तो छ अवस्था, कतिजना मान्छे बिजनेस पार्टनरसँग जोडिनु भयो भनेर चाहिँ एउटा हामीलाई सल्लाह सुझाव दिनुभएको छ। र यसै गरी हुनुहुन्छ मेघु मानन्दर सर, कुवेतबाट भए पनि एउटा मेरो बिजनेस पार्टनरहरूको कार्ड बनाउँदै अगाडि बढ्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसै गरी हुनुहुन्छ हाम्रो गुरु, यसै गरी हुनुहुन्छ जित प्रसाद सर, उहाँलाई पनि सम्झिन चाहन्छु। र सबैजनालाई सम्झिँदै र म यस महान कम्पनी DXN आबद्ध भएको चाहिँ म एउटा अर्काको घरमा घरेसी काम गर्दै हिँड्दाखेरि एउटा दाँत दुखाइबाट म यस महान कम्पनी DXN आबद्ध भएको छु। र मैले पहिलो सुरुमा आफै हच्किन्थेँ, तर 4 रुपियाँको पेस्ट मैले दाँत माझ्दिनँ भनेर म आफू हच्किन्थेँ। त्यो 4 रुपियाँको पेस्टले अहिले मैले हरेक देश चिन्न पाएको छु। र मैले बुझ्नलाई एउटा बुझ्न नबुझेको अवस्थाले गर्दा चाहिँ धेरै कुराहरू मैले सरहरूलाई पनि भने होइन, धेरै रिस गरेँ। मैले 4 रुपियाँको पेस्ट तिरेर, 4 रुपियाँ पैसा तिरेर तपाईँहरूको पेस्ट म लाउँदिनँ भन्नेमा नि पुगेको थिएँ। तर अलिकति बुझ्नलाई मैले कोसिस जारी नै रहेछ। र आज 7 महिनाको लडिनमा हुँदाखेरि चाहिँ DXN मैले कसको लागि गरेको त भन्ने अलिकति महसुस भएको छ। र अहिले DXN मेरो लागि गरेको रहेछु भन्ने भएको छ। र म DXN एकदम अहिले खुसी छु। र मैले यसमा पाएको बेनिफिटहरू हजुरहरूलाई अब राख्नेछु। र कति कति बोल्ने कुराहरूलाई मैले अलिकति कमी कमजोरी गरे होला जस्तो लाग्छ। पहिलो प्रथम त मैले लामो सेक्सन लिएर बोल्न लागेको छु। र DXN हामीले कसैको लागि गर्ने होइन, आफ्नो स्वास्थ्यको लागि गर्ने हो। र आफ्नो स्वास्थ्य राम्रो भए सबै कुरा राम्रो हुनेछ। र आफ्नो स्वास्थ्य राम्रो गर्दै जाँदा आफ्नो घर परिवार राम्रो खुसी र आफ्नो घर परिवारलाई पनि खुसी दिन सकिँदो रहेछ।
र मैले एउटा पेसले गर्दा हरेक देश चिन्न पाएको छु, खुसी लागेको छ। कतिपयले भन्नुहुन्छ, सायद मलाई नै भन्नुभएको छ, मलाई साबुन र स्याम्पू बेचेर कति पैसा कमायौ भनेर भन्नुहुन्छ। तर म स्याम्पू साबुन बेचेर म पैसा कमाउन भनेर आएको होइन, र मैले त आफ्नो स्वस्थ जीवन बनाउँछु भनेर चाहिँ म यस महान कम्पनी डिएसएनमा जोइन हुन पुगेको छु। र जति पनि मेरो बिजनेस पार्टनर हुनुहुन्छ उहाँहरूले पनि एउटा साथ सपोर्ट दिएर अगाडि बढ्नु भएको छ र बुझेर अहिलेसम्म खानुभएको छ। कतिपयले चाहिँ कार्ड बनाएर मात्रै बस्नु भएको छ। पक्कै पनि उहाँहरू पनि एउटा बुझ्ने जाहारी नै छ र कोसिस जारी नै छ, ल्याएर खानुहुन्छ भनेर चाहिँ, र पक्कै पनि खानुहुन्छ होला भन्ने ठुलो आशा गरेको छु। र पक्कै पनि कार्ड बनाएर मात्रै बस्नु पनि हुँदैन, किन भन्दा हामी कार्ड बनाएर बसेको छौँ, डिएसएनमा जोइन भएको छौँ भनेर बस्नुहुन्छ। तर त्यसो भनेर कोही पनि नबस्नु होला र प्रोडक्ट ल्याएर चाहिँ खाएर आफूले पाएको बेनिफिटहरू बताउनु होला। पहिला पहिला त आफूलाई अलिकति कस्तो ठाउँमा लान आँट्यो होला, कुन ठाउँमा जान आँटेको होला भन्ने अलिकति महसुस हुन्छ। र यस हामीले जुन लिन्जी ब्याक कपी खाँदै जाँदा चाहिँ के हुँदो रहेछ भने आज मैले हिजोको दिनमा मैले दुधको चिया नभइकन मैले केही खाने थिइनँ, आजको दिनमा ब्याक कपी नभई म बौलाई जस्तो हुन्छु। किन भन्दा चाहिँ के खाइन के खाइन जस्तो मेरो मम्मी बुवाहरूले के त्यो निमाएर फ्यालेको ठुटा पनि सल्काएर खान्थे कि मेरो मम्मी बुवाहरूले चाहिँ त्यस्तै हुन्छ। र म अहिले ब्याक कपी नभइकन अहिले पैँचो गरेर खाइराखेको छु। म बाहिर भएर है मेरो साथीहरूसँग खाइराखेको छु, भोलि म ल्याएर खानेछु अझै पनि भन्नुपर्छ। अस्ति 10 प्याकेट ल्याएको, अब साथीहरूले कार्ड नबनाए पनि लानुहुन्छ खानुहुन्छ होइन। उहाँहरूले खाँदै खाँदै जाँदा पनि उहाँहरूले फेरि अहिले पनि मेरो पनि सिद्धिन लागेको छ, फेरि मगाउनुहोस् है भनेको छ। र मैले आज म एक्लै आएर के भयो र यहाँको अरबीलेसम्म मैले प्रोडक्ट खाइसकेको छु नि लिन्जी ब्याक कपी, र फेरि पनि ल्याइदिनुहोस् है भनेर अर्डर आएको छ र म ल्याउने छु। र आफूले मेहनत र आफ्नो बोलीलाई एउटा बोली आफ्नो भाषा चेन्ज गर्ने एउटा ठाउँ पाउँदो रहेछ। र हामीलाई एक त एकदम राम्रो लागेको छ मलाई यस डिएसएन महान कम्पनी। मान्छेहरू आउनुहुन्छ, हामीले यस डिएसएन महान कम्पनी नपाएको भए के हुन्थ्यो त हाम्रो हालत होइन। अब दिनभरि ड्युटी गरिन्छ, हाम्रो समय अन्तै खेर फालिन्छ। आज ती समयलाई सदुपयोग गरेर आफ्नो जीवन स्वस्थ जीवन बनाउन पाउँदा एकदम खुसी लागेको छ र राम्रो भएको छ। किन हामी बाहिर हाम्रो समयलाई किन फ्याल्ने, हामी सदुपयोग गरौँ, आफ्नो स्वास्थ्यलाई राम्रो बनाऊ, घर परिवारलाई राम्रो बनाऊ। आफूले बनाउँदै गएर यस डिएसएनको प्रडक्ट खाएर पाएको बेनिफिट बाहिर भनौँ। र भन्नुहुन्छ कतिपय हाम्रो नयाँ म्याडमहरू हुनुहुन्छ, मेरै बिजनेस पार्टनर हुनुहुन्छ, र मलाई बिहान मात्रै दुईचोटि फोन आयो, मलाई यस्तो भयो, झन् बढी एलर्जी भयो, झन् बढी जिउ दुखो भनेर भन्नुहुन्छ उहाँहरूले। र हाम्रो हस्पिटलको दबाई खाएर दबाईको व्यथालाई चाहिँ हाम्रो यस महान कम्पनी डिएसएनको प्रोडक्टले चाहिँ बाहिर निकाल्ने काम गरिरहेछ। हजुरहरूलाई तपाईँहरूले बुझ्नुहुन्न, धैर्य रहनु होला, आफ्नो मनलाई विश्वास गर्नुहोला। आफ्नो मनलाई नै तपाईँहरूले विश्वास गर्नुहुन्न भने कसरी गरिन्छ त डिएसएन, के को लागि गरिन्छ त डिएसएन भनेर मैले उहाँहरूलाई सम्झाउँछु। आज हामीले यो डिएसएन के को लागि गरेको छ त, कसैको लागि मैले तपाईँ भनौँ न हाम्रो देवलाल अधिकारी सरको लागि मैले डिएसएन गरेको होइन नि, मेरो स्वास्थ्यको लागि डिएसएन गरेको। र के भन्न चाहन्छु भने बुझ्नलाई अलिकति जारी कोसिस गर्नुहोला। हजुरहरू जुममा आएर पनि, जुम नभए पनि डाउनलोड गरेर हाम्रो लिङ्क पुगिरहन्छ जता पनि, र हाम्रो सरहरू साथी हुनुहुन्छ, म पनि छु भनेर चाहिँ मैले मेसेन्जर ग्रुपमा पनि भोइस छोडिराखेको हुन्छु बिजनेस पार्टनरहरूलाई। मेरो समय नै त्यस्तै छ, त्यति समय उहाँहरूलाई दिन सक्दिनँ। मेरो समय अलिकति हाउसमा काम गर्नेहरूलाई त अलिक गाह्रै हुन्छ, सबैजनाले बुझ्नु भएको छ होइन। आफ्नो ड्युटीलाई पहिला प्रथम त मध्यनजर गर्नुपर्छ र बाँकी बसेको समय आफ्नो बिजनेस पार्टनर र केही कुरा सिक्नको लागि आफ्नो लिडर सरलाई भन्नुपर्छ पनि भन्न चाहन्छु। र धेरै मानिसहरू आउनुहुन्छ तर मलाई भन्नुहुन्छ कि यो डिएसएन महान कम्पनीबाट तिमीले पैसा कति कमायौ भन्नु त भनेर हिजो मलाई दुईटा भोइस आयो। यस्तो मान्छे राख भने त मेरो भएको मान्छे पनि यसले भाँडिदिन्छ नि, यस्तो मान्छेले किन भने आफूले भोइस पठाइरहेछ, म पैसा कमाउन गएको होइन नि सर, म त आफ्नो स्वास्थ्य जीवन बनाउनु भनेर गएको, कसैले पैसा कमाएर के म घर बनाउँछु भनेर त गएको होइन नि भनेर मलाई सरहरूले पनि मलाई तिमीलाई तलब आउँछ, सेलरी दिन्छ, घरको कामभन्दा बढी सेलरी आउँछ भनेर मलाई डिएसएनमा ल्याएको होइन नि। म एउटा दाँत दुख्दै गालामा हात लाउँदै अर्काको घरमा काम गर्दाखेरि चाहिँ सरहरूले मलाई सम्झाउनु भयो, बुझाउनु भयो, मेरो इच्छा लाग्यो र मेरो स्वास्थ्य जीवन बनाउँछु भनेर चाहिँ म डिएसएनमा आएको। मलाई कसैले मलाई यो ठाउँमा ल्याएर कसैलाई फसायो भन्ने होइन, त्यस्तो वचन आएन पनि, अब पनि आउने छैन पनि भन्न चाहन्छु। म जहाँ जस्तो अवस्थामा होस् म गर्छु भनेर एउटा हिम्मत निकालेको छु। र हिजोको दिनमा म एक्लै आएर के भएर मेरो बिजनेस पार्टनर जति हुनुहुन्छ मेरै साथमा हुनुहुन्छ र मेरै डिएसन, हाम्रै डिएसनमा त हुनुहुन्छ नि जस्तो लाग्छ र गरिरहनु पनि भएको छ, खुसी लागेको छ। यसै गरी र सबैजना धैर्य भएर आफ्नो आफ्नो उसलाई विश्वास गरेर गर्नुहोला। र यस मैले युज गरेको चाहिँ मेन फल फुड जेल गानोधर्मबाट मिसाएको गानोजी पेस्ट युज गर्दै जाँदाखेरि मैले हरेक देश चिन्न पाएको छु र एउटा दाँत माझ्दै जाँदाखेरि मैले सबै ठाउँ चिन्न पाएँ, सबै बिजनेस पार्टनरहरूसँग जोइन हुन पाएँ, खुसी लागेको छ। र हामीलाई घाँटी दुखेको छ भने पनि त्यसले एकदम राम्रो काम गर्छ। घाँटी दुखेको छ भने 1.5 माना पानीमा 1.5 चम्ची हाल्नुहोस्, बाफ लिनुहोस्। र बाफ लिने क्रममा हामीलाई धेरै गाह्रो भएको छ भने भोलिपल्ट पहेँलो खकार हाम्रो मुखबाट जानेछ र फेरि बाफ लिँदाखेरि हामीलाई यो टाउको पिनास भएको पनि फेरि बाफ लिनुभयो भने नाकबाट अलिकति ब्लड जाने काम पनि गर्दो रहेछ र त्यसमा कोही डराउन पर्दैन, कसैलाई केही प्रब्लम आउँदैन। आफ्नो स्वास्थ्यलाई झन् राम्रो बनाएको भनेर विश्वास गर्नुहोस्। आफ्नो मनलाई नै तपाईँहरूले यति विश्वास गर्नुहुन्न भने डिएसन के को लागि गर्नुहुन्छ त पनि भन्न चाहन्छु। र कसैले को कुरा सुनेर म आज डिएसन गर्दिनँ भनेर पछि हटेको भए म हिजै हटिसक्थेँ, तर म हट्ने कोसिस गरिनँ। तर सरहरूलाई टीकाराम डुम्रे सरको मैले फोनसम्म रिसिभ गर्ने थिइनँ। उहाँ फोन गरिरहनुहुन्थ्यो, म किचनमा भाँडा माझिरहन्थेँ। भाँडा माझ्दाखेरि भिडियो कल गर्नुहुन्थ्यो, सर म बिजी छु भनेर भाग्ने व्यक्ति आज यहाँसम्म एउटा कको अक्षर नजाने व्यक्तिले आज यहाँसम्म एउटा आफूले पाएको अनुभवको सेयरिङ गर्नु भनेको एउटा ठुलो कुराहरू हो पनि भन्न चाहन्छु। र यसै गरी मेन फल फुड जेल के अरे मेन फल फुड जेल गानोधर्मबाट मिसाएको एउटा पेस्ट युज गर्दै जाँदाखेरि फेरि मैले युज गर्न गएँ लिन्जी ब्याक कपी र कोकोजी। कोकोजी र लिन्जी ब्याक कपी युज गर्दाखेरि मेरा फोटा कस्ता भए, के अरे मेरो शरीर कस्ता भए त, र पुरा एलर्जी, मलाई त जनै खटिरा भनेर मम्मी बुवाहरू पनि डराउनुहुन्थ्यो। पहिला प्रथम त रातो रातो हुँदाखेरि मम्मी बुवाले के भन्नु, तँलाई कसले कुट्यो कुवेतमा भन्नुभयो। बुवा कसैले मलाई कुटेको होइन, मेरो यस्तै रोग आयो भित्रको यो डिएसनको लिन्जी ब्याक कफी कोकोजी खाँदा खाँदै मेरो रोग भित्र रहेछ, ब्लडमा केही रोग थियो होला, त्यही भएर बाहिर निक्लेको हो भनेर मेरो बुवा मम्मीलाई नि मैले भनेँ। र मलाई खुसी लाग्यो, किन भन्दा छालाले छेकिएको हुन्छ, हामीलाई रोग केही छैन नि, त्यो भित्र भएका रोग त बाहिर निक्लेको रहेछ नि भनेर चाहिँ आज महसुस भएको छ। र मैले हिजोतिर टीकाराम डुम्रे सर, मेगु सरलाई चाहिँ मैले के भन्थेँ, तपाईँहरूको लिन्जी ब्याक कपी र यो कोकोजीले गर्दाखेरि मलाई गलस्त बनायो, मलाई गाह्रो भयो, तपाईँहरूको यो म खाँदिनँ पनि भन्ने स्थितिमा पुऱ्यायो है। रातभरि सुत्न नहुने, अब रमदान थियो, 18-19 घन्टा ड्युटी पर्ने र एकदम छिटपिटी हुन्थ्यो र कति जानु टोइलेटमा चिसो पानी हाल्नलाई। र त्यही भएर चाहिँ मैले उहाँहरूलाई गाली दिन्थेँ। आज ती गाली किन दिएँ होला भनेर अलिकति महसुस आएको छ। किन भन्दा आज मेरो गल्ती रहेछ, मैले यो बोली किन बोलेँ, यो बोली बोल्न नहुने बोली बोलेँ भन्ने जस्तो लाग्छ। आज चाहिँ मेरो भित्र भएका रोगहरूलाई बाहिर निकालेको रहेछ भन्ने चाहिँ भएको छ र खुसी लागेको छ। यस्तै गरी म अघि बढ्नेछु र गर्नेछु। बरु म यो महान कम्पनी डिएसनलाई म जति यो धरतीमा टेक्छु त्यतिसम्म मैले माया गर्नेछु र म कहिले पनि पछि हट्दिनँ। बरु म गिटी कुर्छु, बाल्ला चालेर यस डिएसनलाई माया गरेर एउटा लिन्जी ब्याक कफी गानोजी पेस्ट युज गरेर पक्कै पनि म अघि बढ्नेछु पनि भन्न चाहन्छु। र फेरि पनि मैले युज गर्दै गएँ र आफ्नो सबै सामान युज गर्नुपर्छ भन्ने हुँदैन। पहिला प्रथम त एउटा पेस्ट युज गरेको थिएँ, त्यहाँबाट लिन्जी ब्याक कफी गरेँ, त्यहाँबाट फेरि कोकोजी ल्याएँ, त्यहाँबाट फेरि मैले के ल्याएँ त साबुन अनि मरङ्गी जुस र अहिले स्पाइरिया युज गरेको छु र खुसी लागेको छ। मलाई त्यो चाहिँ गनाउँछ। अस्तिको राति चाहिँ मलाई एकदम गाह्रो भयो स्पाइरिया खाँदाखेरि र बुढो मान्छे जस्तै थरर काम छुट्यो, मलाई त के भयो के भयो जस्तो भयो, म पसिना पनि फुटायो, त्यति गर्दा पनि म आत्तिनँ। अनि यो मुटु कस्तो धडक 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 भएको जस्तो भयो, धुकधुक धुकधुक भएको जस्तो भयो। तर पनि सरलाई मैले सर म आउँदिनँ है सर, आज म मिटिङमा आउँदिनँ भनेर टीकाराम डुम्रे सरलाई मैले भनिराखेको छु। उसले उहाँ सरले चाहिँ लिङ्क फालिदिइरहनुहुन्छ कि 3 चोटि फालिदिनु भयो, होइन यो सरले त मलाई भन्नै नदिनु हुनुभयो भनेर फेरि त्यो लिङ्कलाई ओपन गरेर गएँ। र मैले गएँ भने त केही सिक्छु नि होइन, एउटा टिप्स केही ल्याउँछु नि भन्ने सोचले चाहिँ फेरि गएँ।
तर सुन्दा सुन्दै दिनभरिको थकाइले पनि म त त्यहीँ निदाइछु पनि है, गाह्रो भएको थियो एकदम, म लास्टै गाह्रो भएको थियो। पेस खानु सर भन्नुभएको थियो, पेस खाइछु, मलाई दुख्न कम भएछ, म निदाइछु, मोबाइल पनि स्विच अफ भएछ। त्यो प्रोग्राम सुन्दा सुन्दै त्यस्तो गाह्रो भएको थियो। त्यस्तो गाह्रो हुँदा त मैले एउटा विश्वास, एउटा धैर्य गरेर म अगाडि बढेको छु र सबैजना यसै गरी बढ्नु होला मै जस्तो भनेर भन्छु। र कसैले चाहिँ भन्नुहुन्छ कि मलाई केही भएको छैन, केही रोग लागेको छैन नभन्नुहोस्। कसैले पनि त्यस्तो कुराहरूलाई चाहिँ आफ्नो सकारात्मक सोच बोकिसकेपछि त्यस्तो नभन्नु होला पनि भन्न चाहन्छु। र सबैजनालाई के भन्न चाहन्छु भने भोलि आउने रोगहरूबाट चाहिँ रोग नलाग्नेहरूलाई है, भोलि यो आउने रोगहरूबाट चाहिँ हामी बचौँ होइन। यस्तो जीवन हामीले कति थोक गरेर देखाउँला भनेर लिएको जीवन, भगवान्ले दिएको जीवन, हामी भगवान्ले दिएको आयुसम्म हामी बाँचौँ र भोलि आउने रोगहरूबाट चाहिँ हामीले बचौँ भनेर चाहिँ यस डिएसएन गर्ने हो पनि भन्न चाहन्छु। र रोग लागेर आउनेहरूलाई चाहिँ रोग नलागोस् भनेर चाहिँ के अरे रोग बिसो होस् भनेर चाहिँ डिएसएन गर्ने हो पनि भन्न चाहन्छु। कतिपयले भन्नुहुन्छ र गर्दै जान्छु। कति अब गरिरहेको मान्छेले नि मलाई भन्छन् कति सेलरी आउँछ भनेर भन्नुहुन्छ, मलाई नै भन्नुहुन्छ बिजनेस पार्टनरले। त्योभन्दा चाहिँ अस्ति मात्रै तपाईँ दुई तिनचोटि मिटिङमा गएको होइन, तपाईँलाई कसैले त्यहाँ सेलरी आउँछ भनेर लिएर गएको हो, मैले तपाईँलाई सेलरी आउँछ भनेर त लिएर गएको होइन नि। तपाईँ अब टिकटक लाइभमा बस्नुहुन्छ, मिटिङलाई ध्यान दिनुहुन्न, अनि कसरी त्यहाँ मैले बुझाउन सक्छु त तपाईँलाई? तपाईँ बुझ्ने यति कोसिस जारी गरेर जानु न भनेर मैले चाहिँ उहाँलाई त्यसो भन्छु क्या। किन भन्दा चाहिँ आफूले उहाँले जारी नै गर्नुहुन्न होइन, टिकटकमा जानुहुन्छ, ल ल ल ल ल ल ल ल मलाई त उ गरेर ट्याप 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 भन्छन्। ट्याप ट्याप गर्दा गर्दै नारीहरूको जिन्दगी कस्तो भएको छ थाहा छ? थाहा छैन। जिन्दगी सबै ल्याप ल्याप भइसक्यो। त्यही भएर चाहिँ एउटा धैर्य लिएर बस्नु होला र आफ्नो कुन ठाउँमा छु र कुन हिम्मतमा हिँड्दैछु भनेर चाहिँ विश्वास गर्नु होला। सबैलाई म यही भन्न चाहन्छु। र फोकटीको मान्छेहरूसँग बोलेर पनि कतिपयले उ गर्नुहुन्छ कि समय फ्याल्नु भएको छ। अहिले पनि हुनुहुन्छ नि मेरो साथीहरू, यहाँ 5 जना हुनुहुन्छ मेरो साथीहरू। तेरो के को गुड मर्निङ हो, रातिको गुड मर्निङ के को हो, के को हो गुड मर्निङ भनेर साथीहरूले मलाई भन्नुहुन्छ है। अहिले पनि भनिराख्नु भएको छ। तर आफ्नो स्वास्थ्य जीवनको गुड मर्निङ सधैँभरि खुसी होइन, हामीलाई आउने कुन हो, त्यही हो हाम्रो स्वास्थ्य जीवनको ऊ हो के गुड मर्निङ हो भनेर चाहिँ उहाँहरूलाई भनिदिन्छु। उहाँहरू बस्नुहुन्छ टिकटक लाइभमा बस्नुहुन्छ, अब यत्तिकै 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 गरेर ओछ्यानमै नाच्नुहुन्छ। त्यो नाच्ने भन्ने मलाई आउँदैन कहिले पनि। म चाहिँ समय हुँदा मिटिङमा आउने हो, समय नहुँदाखेरि बरु पुक्लुक्क गरेर सुत्ने हो। समय आफ्नो म कतै खेर फाल्दिनँ। मैले केही सिक्नुपर्छ, भोलिको दिनमा म केही गर्नुपर्छ। हिजोको दिनमा म एउटा हरियो पासपोर्ट बोकेर इन्डियाबाट आएको मान्छे र इन्डियाबाट ओमन, ओमनबाट दुबई आएको म अनपढ मान्छे, एउटा हातमा झुन्डाउने झोलामा एक जोर कबाडा लाएर हिँडेको व्यक्ति हुँ म। र म अब केही गरौँला, यो ठाउँमा केही गर्छु भनेर आइसकेपछि चाहिँ म पछि अट्दिनँ। हिजोको नि यही सिर्जना, भोलिको नि यही सिर्जना, सधैँभरिको यही सिर्जना हुन्छ। पक्कै पनि म सिर्जना गर्दै र आफ्नो बिजनेस पार्टनरहरूलाई सम्झाउँदै भएका समयहरू उता दिँदै सबैलाई सम्झाइ बुझाइ गरेर अगाडि बढ्नेछु भन्न चाहन्छु। किन भन्दा चाहिँ हामीले गर्नुपर्छ, सङ्घर्ष नगरिकन त्यत्तिकै फल फल्दैन नि। र कसैको पनि फल धेरै फलो, उहाँले मल जल गरेर कमाइ धेरै आयो भन्दैमा हामी चोर्न जाने होइन, आफ्नो जति छ त्यति टिपेर खाने हो होइन। हिजोको दिनमा एउटा हातमा हिजोको दिन भनौँ न पहिलाको समयमा एउटा हातमा हामीले बासी ढेँडो लिएर हिँडेको थियौँ होला। सानो सानो बेलामा एक झुम्रो अरूले कपडा राम्रो लाउँदाखेरि कति कुराहरू लाउन मन हुँदा हुँदै पनि बुवा मम्मीले स्कुल नपठाउँदा अरूले सर्ट फराक लाएर हिँड्दा आफूलाई कस्तो जाउँ जाउँ लाग्दा पनि जान पाइएन। अहिले त स्कुल जानुभन्दा नि एकदम राम्रो क्लास पढ्दैछु, मैले सिक्दैछु, गर्दैछु सङ्घर्ष पनि भन्न चाहन्छु। र मेरो बुवाले सम्म सबैजनाले खुसीको खबर सुन्नुहोस्, मेरो बुवाले सम्म अहिले 55 वर्ष 65 वर्षमा अहिले ती खैनी बालापनदेखि खाएका खैनी अहिले छोडी भन्दा मलाई एकदम खुसी त्यसबाट छ। हिजोको दिनमा मैले मात्रै माइत जाँदाखेरि बुवालाई खैनी किनेर मैले धेर लगिदिन्थेँ, अहिले त्यो खैनी लान पर्दैन बुवालाई। बुवालाई मैले एउटा चक्लेट लगिदिए हुन्छ, एउटा बिस्कुट लगिदिए हुन्छ बुढो भएको बुवालाई। अहिले त्यो खैनी बोकेर जानु पर्दैन। त्यही भएर कोसिस गर्नु होला। हेर्नु त पदम राणा सरले कसरी उहाँले त्यो प्रोडक्ट नखाएको भए ती भाँडा कहाँबाट आए? उहाँले त कसैको भाँडा त फ्यालेको भाँडा टिपेर त ल्याउनु भएन होला नि।
गर्नुहोस् तपाईँहरू पनि त्यस्तै गरी सङ्घर्ष नगरी कसैले पनि यहाँ ऊ हुँदैन, फल पाइँदैन पनि भन्न चाहन्छु। र मलाई खुसी लागेको छ र यस्तै गरी म अगाडि बढ्नेछु भन्न चाहन्छु। र मैले धेरै समय पनि लिइसकेको छु र कतिपय सरहरू हुनुहुन्छ र म यहाँ र हाम्रो दातु लिम सोजिन डक्टरलाई विशेष गरी धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले 10 वर्ष मेहनत गरेर आज हाम्रो माझमा यो अर्ग्यानिक खाना ल्याइदिनु भयो। सबैजना देश परदेश भर जोडिन पाउनु भएको छ। आफ्नो जन्मभूमि छोडेर पनि कर्मभूमिबाट नि हजुरहरूले कति निन्द्राहरू खेर फालेर केही सिक्छु केही गर्छु भनेर आउनु भएको छ। सबैजनाले सकारात्मक सोच बोकेर हजुरहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद। यसै गरी अगाडि बढ्नुहोला, सङ्घर्ष गर्नुहोला। म त भर्खरको सिकारु हो र सिक्ने अलिकति जारी नै छ, मैले केही त्यति प्राय जानेको छैन भन्नुपर्छ। मैले पढ्न त आउँदैन, आफ्नो नाम लेख्न त नआउने व्यक्ति हुँ म पनि। र कुनै लेखे पढाइ अरूले एसएलसी आइएबिए गरेको भन्दा चाहिँ म अलिकति ट्याली नै छु है, र म अलिकति ट्याली नै छु जस्तो लाग्छ। कसैको मोबाइल बिग्रियो भने पनि यहाँ यो मोबाइलमा के भयो सिर्जना हेर न हेर भन्नुहुन्छ क्या। र मैले अहिले कोसिस गरेको छु, कसैले पढ्नु पर्दैन सङ्घर्ष गर्नलाई, आफ्नो मनमा लिनुहोस्, आफ्नो दिमागमा लिनुहोस्, सफल बाटो पाइँदो रहेछ। र एउटा 12-13 वर्षदेखिको एउटा 14 वर्षको उमेरमा बिहे गरेर सङ्घर्ष गरेर मैले यत्रो सङ्घर्ष गरेर आउँदाखेरि आज मैले यस्तो ठाउँ पाउँछु भनेर मैले सोचेको थिइनँ। हिजोको दिनमा मैले सोचेकै थिइनँ। र आज यो महान कम्पनी पाउँदा मलाई एकदम हौसला बढेको छ। किन भन्दा चाहिँ बुवाहरूलाई मैले केही कुरा राम्रो वचन मैले केही कुराहरू सिकाएँ भने पनि बुवाले तैँले चाहिँ हामीलाई सिकाउने, तँलाई चाहिँ हामीले सिकाउनु पर्ने कुराहरू भनेर बुवा भन्नुहुन्छ क्या। त्यो सिटामल नखानु न बुवा, यो पेस्ट खानु न पानीमा घोलेर टाउको दुखो भने भनेर मैले भन्दा बुवाले त्यसो भन्नुहुन्छ। अब हेर्नु त मलाई यहाँको बुवाले बुझ्नै भएन। मैले कोकोजी र लिन्जी ब्याकपी खाँदा खाँदै मलाई एलर्जी आएको छ। बुवा भन्नुहुन्छ तिमीलाई जनै खटिरा आयो छोरी परदेशमा, के गर्ने त अब, जनै कहाँ पाइन्छ होला पोलेर लाउन रे। बुवाले भन्नुहुन्छ त्यस्तो। बुवा अब के गर्नु, अरबीको सुरुवाल फुकालेर पोलेर लाउँ भने भएन, अब के गर्ने त, यहाँ जनै लाउने कोही पनि छैन परदेशमा भनेर भने बुवाहरूले उहाँ नेपालमा बसेर त कुवेतमा यहाँ देख्नु भएको छैन होइन, म कस्तो हालतमा छु, कुन हालतमा छु, कुनै दिन मैले राम्रोसँग खाना नि पाइनँ होला, कस्तो सङ्घर्ष गर्दैछु। मान्छेले भन्छ विदेशमा गएका व्यक्ति नारी बिग्रिन्छ भन्छ, तर बिग्रिने ठाउँमा छैन म। आज भन्दा भन्दै एउटा राम्रो ठाउँमा छु र मेरो जीवन कसरी बिताउनु पर्छ आफ्नो ठाउँमा बसेर बिताउन पाएको छु। र कुनैलाई मैले यस्तो भनौँ न समय कसैलाई मैले खेर फालेको छैन। र हिजो मलाई एक व्यक्तिले त्यस्तो भन्न आयो र मैले त्यो एउटा यो आज 30-31 जनामा चाहिँ यो कुइया आलु परेछ है भनेर त्यसलाई मैले कित्ती जुगवाला रोहे इन्ती कित्ती जुगवाला आना भनेर यस्तै गरी भइ छोडिदिएँ। त्यो नेपाली हो, त्यसले बुझे बुझ्छ नबुझे नबुझ, कित्ती जुगवाला इन्ती रोहे भनेर भने मैले। अब त्यसलाई बुझाउन सकिँदैन होइन, त्यो नेगेटिभ सोच्ने मान्छेहरूलाई बुझाउन कहिले पनि सकिँदैन। त्यही भएर चाहिँ मैले त्यस्ता कुराहरू गरेँ क्या। म आज यस्तो राम्रो बाटोमा हिँडिरहेको छ, मिटिङमा जोइन हुने बेला भएको छ, यस्ता व्यक्ति आउँछन् भनेर चाहिँ मैले उसलाई त्यसरी मैले भइ छोडेर मैले त्यो मान्छेलाई बलग हानिदिएँ। कोही कोही आउँदो रहेछन् क्या। आज मैले यहाँनिर 30-31 जना जोडेको होला सायद होइन, मैले छ जस्तो लाग्छ, मैले हेर्न पाएको छैन समयले गर्दा मैले जोडेको छु जस्तो लाग्छ अनुभवमा चाहिँ। र एउटा टिपन टिपेर राख्नलाई परेको छैन, तर मैले चाहिँ मनले चाहिँ त्यति लाग्छ, लिएको पनि छु, खुसी लागेको छ। हुनुहुन्छ कोही दुबईबाट हुनुहुन्छ, कोही मलेसियाबाट हुनुहुन्छ। र मैले एउटा मरङ्गी जुसको भिडियो बनाउँदै जाँदा भिडियो मार्फत पाउनु भएको छ, खुसी लागेको छ। एउटा दुबईबाट आउनुभएको छ त्यो भिडियो मार्फत। र एउटा हुनुहुन्छ हाम्रो टीकाराम डुम्रे सरकै घर गाउँ छेउछेउकै हुनुहुन्छ, नगरपरासीको ओमनमा बस्नुहुँदैछ। उहाँलाई चाहिँ मैले कुन चाहिँ फिलिपिनी आएको होला यो, मेरो बोल्न नि आउँदैन, मलाई न इङ्ग्लिसमा टाइपिङ गर्न आउनु को भनेर उहाँलाई बलक गरिदिन आँटेको थिएँ। मेरो हातमा छिटो बलक हुन्छ क्या मान्छेलाई मैले कहिले पनि म केही पनि भन्दैन, आफूले उनीहरूले इङ्ग्लिसबाट टाइपिङ गर्छ, टाइपिङ गर्दै जान्छ, अब आफूलाई आउँदैन के भनेर फर्काउनु। उसले हेलो भन्ला, त्यो मलाई बुझ्छु, हाई भन्ला त्यो बुझ्छु, अब मैले लेख्न थालौँ अर्कै चिज लेखेर पठाइदिउँला, अनि कसरी लेख्ने होइन। त्यस कारणले मान्छेहरूले चाहिँ अब आफूले राम्रो काम गरेको ठाउँमा चाहिँ आफन्तले पनि भन्न आउँछन् र त्यही कारणमा चाहिँ आफूले सच्ची भएर चाहिँ गर्नु पर्दो रहेछ। मेरै दाई हुनुहुन्छ कुवेतबाट अस्ति मात्रै जानुभएको, डिएसनको बारेमा मलाई नबता त तैँले भन्नुभयो। किन र दाई भने, मैले नि कार्ड बनाएको छु रे, कार्ड बनाएर भयो के के प्रोडक्ट खानुभयो त, लु मलाई उत्तर दिनु त, तपाईँले प्रोडक्टको नाम भन्नु त भन्दाखेरि जोइन मात्रै भएको रे। ल दाइले त त्यसो भन्नुभयो, जोइन मात्रै भएर हुन्छ त, हुँदैन नि, त्यो प्रोडक्टै खाएको छैन, उहाँले बेनिफिटै पाएको छैन, के को उत्तर दिने? उत्तर दिन सक्नु भएन। अनि दाइलाई नै सामान किनेर डिएसनको सामान मेरै साउहरूसँगै उ गरेर सँगै राखेर मैले सामान पठाएँ। यहाँ मलाई केही भन्न सक्नु भएन दाइले, केही भन्न सक्नु भएन, यो प्रोडक्ट म चलाउँछु मलाई भन्न सक्नु भएन। नेपाल गएर फोन गरेर त बहिनी म एउटा पेस राख्छु है रे, होइन तपाईँले त डिएसनको कार्ड बनाएर देश चिनिसके मान्छे होइन, सबै कुराहरू त चिन्ने मान्छे, किन म पेस राख्नु भनेर कति पैसा पर्छ अरे? पैसा त पर्ला नि, अब नेपालको 600-700 कति पर्छ थाहा छैन, मैले हेर्नुपर्छ भनेर दाइले यस्तो ताल्यो। र अनि पछि ल अस्ति तपाईँले भनेको उत्तरहरू दिएको दाइ, ल चलाउनुहोस्, दाँत कस्तो हुँदो रहेछ यो पेस्टले मान्नुहोस्, अनि पछि मलाई पैसा दिनुहोस् है भनेर भन्यो। अनि लिन्जी ब्यागको 2 प्याकेट त्यो पनि राख्नु भएछ। र अनि मेरो बाबुहरूलाई 3टा पेस्ट लिन्जी ब्याग कपी पठाइदिनु भएछ। हो त्यसै गरी हो है, आफन्तले हो है भान्ने, तर भाँडिनु हुँदैन। र भिना हुनुहुन्छ मलेसियाबाट, भिनाले के भन्नुभयो, साली काठमाडौँमा धामी कुटिया जस्तो गरेर नि तैँले टिकटक बनाएर नहाल है यसरी भनेर भन्नु। के को सबैले खाएको छ, के को मैले मात्रै खाएको भएको मलाई कुट्नु नि? र के हुन्छ त, मैले के धामी झाँक्री गरेर हिँडे जस्तो सोध्नुभयो भिना, यो प्रोडक्ट खाइ हेर्नु न, अनि एक दिन तपाईँ बोक्नुहुन्छ बियरको बोतल, अनि के अरे बियरको बोतल बोकेर बोतलको पानीले आँखा सन्कै सानीले इज्जत गयो पिउने बानीले भनेर हिँड्नेलाई कहिले राम्रो हुन्छ? हाम्रो मरङ्गी जुस खानुहोस् त, मरङ्गी जुसले काहीँ लडाउँदैन, कसैको खुट्टा बाँध्दैन, कसैको हात बाँध्दैन। मरङ्गी जुसले के गर्छ, लडेको मान्छेलाई जुरुक्क पारेर उठाउँछ। हो, बुझ्नलाई कोसिस जारी छ, बुझ्नु होला अनि मलाई भन्नु होला है भिना भनिदिएको छु। तर त भिनालाई मैले ल्याउँछु के ल्याउँछु भनेर चाहिँ सङ्घर्ष गर्दैछु गर्दैछु, तर भिनालाई म ल्याउने छु, पख्नु म एक दिन एक दिन डिएसनमा लान्छु भनेर भन्छु, भिना हाँस्नुहुन्छ क्या मसँग। र त्यस्तो हुन्छ। र कसैलाई म बरु आफन्तलाई पर राख्छु, आफूले जानिसकेपछि बुझिसकेपछि यो ठाउँमा आफू बलियो भएर एउटा घरको पिल्लर जसरी भइसकेपछि चाहिँ उहाँलाई मैले यो डिएसनमा ल्याउँछु क्या। पहिला आफू नै बलियो हुन सकेको छैन होइन, प्रोडक्ट पुरै ल्याएर खाइसकेको छैन, बेनिफिट पाइसकेको छैन, त्यही भएर के को आधारले ल्याउने भन्ने चाहिँ अलिकति सोच भएको कारणले मैले उहाँलाई ल्याउन सकेको छैन। पक्कै म ल्याउँछु, आफन्तले नै हो हामीलाई खेद्ने भनेकै होइन। र हिजोको दिनमा दुःख पाउँदा म कहीँ पनि गइनँ, एउटा व्यक्ति म पनि एउटा भनौँ न सङ्घर्ष गर्दै जाँदाखेरि कहिले पनि सुख पाएको थिएन भने आज बाध्यता भएर मैले एउटा हरियो पासपोर्ट बोकेर हिँड्न बाध्यता भएर हिँडेको हो। एउटा भएको घर पनि भुइँचालाले लगो, मेलम्चीको खोलामा देख्नु भइहाल्यो त्यत्रो बाढी आएको, एउटा भएका खेतका सुर्का नै छैनन्। र अहिले बाबुहरू एउटा 9 क्लास एउटा 6 क्लास पढिराखेको छ। मैले गरेको खेतीपाती केही चाहिँदैन, यसमा सङ्घर्ष गरेँ भने पक्कै पनि मम्मीले गरिदिनु भएको छ। विदेशमा गएर नि हामीले पढेर नि बरु जानेको थिएन, मम्मीले त नपढे नि यत्रो मिहिनेत गर्नु भएको छ भनेर भोलि गरोस् भनेर हो भनी भन्नुपर्छ र गर्नुहुन्छ, बुझ्नुहुन्छ बाबुहरूले पनि। र एउटाले पो नबुझ्ला त पक्कै पनि दुईवटा छन्, एउटाले नि एउटाले त बुझ्ला नि जस्तो लाग्छ। र खुसी लागेको छ आज यो महान कम्पनी डिएसएन पाउँदा र खुसी हौसला मैले सबै कुरा यहीँ पाएको छु। र आज एउटा घरको काम गर्न जाँदाखेरि हिजोको दिनमा कहाँ आएँ कस्तो आएँ भएको थियो र 3 वर्ष बिताएर गएँ, एउटा मोबाइल हातमा हुँदैन थियो, आँखाभरि आँसु बगाएर एउटा मैले जुगबालामा फ्यालेको, आफ्नो भाषा नआउँदाखेरि जुगबालामा फ्याल्नलाई किति जुगबाला भनेर पठाएका रोटी झिकेर माथि रुममा लगेर टोकेको छु। त्यो हरेक पल, त्यो हरेक दिन त्यो म कहिले बिर्सिन्न। त्यही भएर चाहिँ यो डिएसएनमा चाहिँ मैले एकदम मिहिनेत गरेको छु। पक्कै पनि म अगाडि बढ्नलाई कोसिस जारी नै छ र पक्कै अगाडि बढ्नेछु। र कसैले दुःख नपाइकन हाम्रो परदेशमा कोही पनि आउँदैनन् र सबैजना नारीहरू दुःख पाएरै आउने हो, सुख पाएर आउने होइन। कसैलाई आउन मन नहुँदा नहुँदै हिँड्नुपर्छ, आफ्नो छोराछोरीलाई टाढा राखेर अरबीको बच्चालाई नजिक राख्नु परेको छ। र एउटा गुन्द्रुक र भात खाएर कसैको साथ नपाउँदा हिँडेको व्यक्ति म पनि। र एउटा बिहान भात पकाएर दिँदाखेरि छोराले केही भनेन, गुन्द्रुक र भात खायो, खाइसकेर एउटा झोला बोकेर एउटा खुर्किलो आँगनको खुर्किलो ओर्लिँदाखेरि मम्मी भनेर बोल्दाखेरि यो छोराले त्यो बोलाउँदाखेरि मेरो छाती चर्र फुटेर आएको दिन, त्यो दिनहरू सम्झेको छु। आज म कसैलाई, म मेरो बुढोलाई पनि चाहिए मलाई राम्रो भनोस् चाहे नराम्रो भनोस्, म कसैलाई नजिक बनाउँदिनँ, डिएसएनलाई नजिक बनाउँछु पहिला प्रथम। र अनि मान्छेले मान्छे गर्ने दिन यो दिन आओस् भन्छु उहाँहरूलाई। र खुसी लागेको छ। र टीकाराम डुम्रे सरले अघि आएर मैले केही जानेको थिइनँ, समय भन्नुभयो अचानकमा आएर र पछि सिकेर यसै गरी म अगाडि बढ्नेछु र सङ्घर्ष गर्नेछु भन्न चाहन्छु। र यति बेलासम्म मलाई सुनेर साथ दिनुभयो सबैजनालाई विशेष गरी धेरै धेरै धन्यवाद। र सबैजनालाई ह्याप्पी गुड मर्निङ डिएसन भन्दै यति बेलाको बसाइमा म बिदा हुन चाहन्छु। र सिक्ने जारी नै छ र के कस्तो भयो मेरो सेयरिङ सबैजनाले भनिदिनु होला पनि भन्न चाहन्छु। भोलिको दिनमा स्वीकारेर आउने बाचा राख्दै अहिलेलाई हजुरहरूको माझबाट म ओझेल पर्न चाहन्छु। सबैजनालाई ह्याप्पी गुड मर्निङ डिएसन।